ल गुड मर्निङ गाइज, मेरो न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। Welcome to Shrestha vlog guys. अब अहिले चाहिँ बिहान भयो भर्खरै, अब उठिरहेको छ हामी त्यस्तै 8 बजे होला गाइज होइन। अब चक्क फ्रेस हुन्छु अनि भेट्छु है त गाइज तपाईँहरूलाई। मेरो दाइ चाहिँ फ्रेस भएर आइसक्यो, अब म जान्छु फ्रेसमा।
या फ्रेस भएर आइसक्यो।
ओके गाइज, सी you अहिले है त।
Okay guys, bye bye.
ल दाइ बाई गरिदिनु दाइ।
अहिले
ल गाइज, म चाहिँ फ्रेस भएर आइसकेँ। अब हल्का फुल्का त्यहाँ लुगा नि चेन्ज गरिसकेँ गाइज। अब मेरो दाइ पनि फ्रेस हुनु भइसक्यो। अब चक्कै मेरो दाइ चाहिँ कफी खानुहुन्छ। अब कफी विथ के हो दाइ तपाईँको? कफी विथ चुरोट होला मेरो दाइको।
चुरो भन्नु हुँदैन।
अब यस्तै छ गाइज। अब म चाहिँ मेरो त्यहाँ अब दिदीहरूको रुममा जान्छु। भइसक्यो। से गुड मर्निङ। ल मेरो भान्जाले गुड मर्निङ भन्छ गाइज। मेरो भान्जी पनि फ्रेस हुनु भइसक्यो रहेछ। ल हाई गर्दै, ए गुड मर्निङ गाइज भन्नु, यहाँ हेरेर भन न। अनि मेरो दाइ चाहिँ, ए मेरो दिदी चाहिँ अब यहाँ चक्क के बनाउनु आँट्नु बिन्ता चाहिँ?
मैले पानी तताएर राखेको थर्मसमा कफी बनाइसकेँ त्यहाँ।
अब बिन्ताले चाहिँ हामीलाई चिया कफी बनाउँदो रहेछ।
बनाइसकेँ,
अनि अब दाइ पनि फ्रेस भइसक्यो, दाइ पनि।
कुट्दैछु।
ल अब गाइज, अब चाहिँ हामी यहाँबाट आधी घन्टा भिनाजु अनि दाइले चाहिँ चिया खाइरहेछ गाइज। अब यहाँ चिया सिया खाइन्छ गाइज। अनि अब यहाँबाट गइन्छ होला सायद हामी गाइज। अब एकछिन चिया सिया खाएर अनि अब यसो गफसफ गरेर त्यसपछि हिँड्नुपर्छ गाइज यहाँबाट हामी। अब यहाँबाट त्यस्तै एक कति टाइम लाग्छ बिन्ता भन्दै त?
4 घन्टा।
अब हामी 4 घन्टाको ड्राइभमा भनेको छ, तर
बालाराट जाने हो नि त हामी।
हामी त्यस्तै 4 घन्टामा 2 घन्टाको ब्रेक, 2 घन्टाहरू हालिरहेको छ गाडीभित्र। अब दाइले हाल्नु भइरहेछ गाडीमा। अनि अब आजको भ्यू चाहिँ यस्तो छ यहाँ। जस बिहानै घाम चाहिँ लागिसकेको रहेछ गाइज, त्यस्तो जाडो चाहिँ छैन यहाँ, जस तातो तातै छ। जस यो होटल पनि राम्रै रहेछ गाइज। यो होटल होइन, यसलाई चाहिँ मोटेल भन्दो रहेछ गाइज होइन, तर राम्रै छ। यो पार्किङ एरिया पनि छ होइन टन्नै। अनि अब हामी चाहिँ लगभग लगभग हिँड्ने बेला भइसक्यो गाइज।
यसो गर्यो भने तिमीलाई लाँदैन फेरि।
अब म चाहिँ लास्टमा बसिरहेको छु। यस्तो छ ठाउँ चाहिँ, हाम्रो चाहिँ ठाउँ चाहिँ ठुलै हो, तर यो ब्याग स्यागले गर्दा चाहिँ एकदमै त्यहाँ कोचाकोच भइरहेछ गाइज।
अब चाहिँ एक घन्टाको ड्राइभ पछि चाहिँ यहाँ फ्युल हाल्न पर्ने अवस्था आयो। अब फ्युल चाहिँ, फ्युल भन्दा डिजेल हाल्नु पऱ्यो होइन भाइ? डिजेल हालेर चट्ट फेरि दौडिनु पऱ्यो साथीहरूसँग। नो इन्ट्री here. किन हो?
कति लिटर जान्छ होला?
कति लिटर जान्छ होला अब यसमा?
60 लिटर जान्छ कि?
60 लिटर?
50-55 जान्छ होला।
वार्निङ ल डिजेलको खै यता ल हेरौँ है त कति जाँदो रहेछ। स्टार्ट।
अघि चाहिँ हाम्रो त्यहाँ ब्याग छैन कि भनेर त अलिकति डर लागिरहेको थियो मेरो दिदीलाई। अहिले ठ्याक्कै ब्याग पनि भयो। अहिले मेरो दिदी ह्याप्पी पनि छ, हेर्न सक्नुहुन्छ तपाईँ।
हाई गाइस, हामी अल्बेरीबाट बालाराट,
अल्बेरीबाट ब्लुबेरी,
ब्लुबेरी होइन, बालाराटसम्ममा अब 1 घन्टा बाँकी छ। आज चाहिँ हामी बालाराटको विन्टर फेस्टिभल जाँदैछौँ। सो मच लाइट्स अनि snow for kids. Will have a great time there.
अब यहाँबाट 1 घन्टा लाग्छ अरे। अब 1 घन्टा चाहिँ अब गाडीमा सुत्नु पर्ला। अघि नै म सुती सुती नै आएको हो, तर एकछिन चाहिँ ढाड यस्तो दुखिरहेको छ, त्यही भएर एकछिन ब्रेक बसेको। अब हेरौँ, जस राम्रो छ यहाँ पनि वेदर चाहिँ, घाम चाहिँ लागिरहेछ, कस्तो घाम लागिरहेछ यहाँ नि। जस वेदरले चाहिँ साथ दिएछ हाम्रो। ल अब हामी चाहिँ गइसक्यो। अब यहाँबाट 1 घन्टा लाग्छ भनेर छ। यस्तो छ अब। अब सबजना 1 घन्टा सुत्छ अरे अब मजाले। अब दाइ मात्रै ड्राइभ गर्छ अब 1 घन्टा सर। म पनि एकछिन सुत्छु नै होला सायद। अब एकछिन हेर्छु, तर यहाँ यसो जाम छ जस्तो लागेको छ अगाडि। अब जाम भयो भने त झनै टाइम लाग्छ। यस्तो छ। ल।
ल गाइज, जाम पनि खुलिहाल्यो। अब हामी त्यो फान गइरहेको छ। अहिले हाम्रो त्यो स्पिड चाहिँ 110को स्पिड हुनुपर्ने, तर 100मा दौडिरहेको जस्तो लागिरहेछ गाडी। 80को कि 90को स्पिड भइरहेछ, तर हुन चाहिँ 110को स्पिड हो गाडी चाहिँ हल्का स्लो चाहिँ भइरहेछ। ल अब सबजना के गरिरहेछ खै सबजना? भान्जा त के खाइरहेको तैँले भन् त? के खाएको? अरे अब भान्जी चाहिँ यहाँ खै के गरिरहेछ खै, गेम चाहिँ खेलिरहेको रहेछ। यस्तो छ अब। ल अब एकछिनपछि भेट्नुपर्छ। अब कहाँ पुग्छ हामी अहिले? अब एकछिन रेस्ट। फेरि यहाँ चाहिँ यस्तो बाटोमा एउटा घरै हुँदैन क्या, पुरै जङ्गलै जङ्गल मात्रै छ गाइस। यस्तो छ, पुरै जङ्गल अनि पुरै खाली, पुरै एउटा घर छैन। यस्तो छ यहाँ चाहिँ, पुरै जङ्गल होइन त, केही छैन, रोड गाडी र जङ्गल अनि हामी छौँ बिचमा। दाइलाई एक कस्तो फिल भइरहेछ त दाइ, अब यत्रो लङ ड्राइभ गरिरहेछ तपाईँले?
मलाई त कहिले पुगेर एकछिन रेस्ट गरौँ भइसक्यो।
अब दाइलाई चाहिँ एकदम थाकिसक्यो गाइज। अब यो दाइ एक्लैले ड्राइभ गरिरहेछ, त्यही माथि अब फेरि हामीलाई त ड्राइभ पनि गर्न आउँछ, तर अब यो ए ठुलो गाडी भएर चाहिँ मैले चाहिँ ड्राइभ गरेको छैन यो। अनि अब मेरो दिदीले त झन् अब ड्राइभ गर्न सक्दै सक्दैन यो गाडी।
लो।
अनि अब मेरो त्यहाँ भान्जीले त
कुछ भी कुछ भी।
अब दाइले त ड्राइभ गर्न सक्छ होला, तर अब दाइले चाहिँ नगर्ने होला सायद।
तैँले पनि आउँदैन भन्दैन।
आउँछ दाइलाई, दाइलाई आइहाल्छ।
पुगुले गर्छ होला बरु, हामीले सक्दैन, पुगुले गर्छ।
पुगुले गर्छ ड्राइभ, पुगु नो।
कस्तो टाढा टाढा गइसक्यो यहाँ मान्छेको कुरा काटेर।
अब यस्तै छ गाइस, ड्राइभ गर्न त आउँछ, तर हामीले चाहिँ यो गाडी चाहिँ ड्राइभ गरेको छैन, त्यही भएर चाहिँ मेन चाहिँ त्यो कुरा यस्तो छ।
कुछ भी अरे।
ल अब दाइले मात्रै ड्राइभ गरिरहेछ, दाइ चाहिँ एकदम थाक्यो भनिरहेछ।
यसले टाढो।
अब टाइम त धेरै छैन, जस 43 किलोमिटर बाँकी रहेछ गाइस पुग्नलाई। अब हेरौँ के हुन्छ, अब सर गइरहेछ होला, यस्तै छ। ल हामी चाहिँ गइरहेको थियो होइन, एउटा ट्रकले चाहिँ यो 5-6वटा गाडी हालेर ल्याइरहेको रहेछ नि त। ल यसरी ल्याउँछ क्या यहाँ चाहिँ गाडी सर गरेर। पहिला एकछिन त थाक्यो जस्तो भइरहेछ, गाडीको गाडीमा भइरहेछ नि त। आज नि कति 4-5 घन्टा गाडीमै हिँड्यो होला, अनि त्यही भएर चाहिँ अलिक जिउ चाहिँ अलिक दुखे जस्तो भइरहेछ। मेरो चाहिँ अब सबैको दुख्या नै होला गाडी। अब त्यसपछि अब चाबी साबी लिन्छ हामीले।
Guess what?
अनि
Guess like what room number we are in?
6 7
Guess what number we are in?
6 7 6 7 6 7.
Babu, what number we are in? We are in 6 7.
Hooray! Hooray! Let's go, guys. Finally, we arrived Ballarat in our small motel.
What?
Huh? उता त तिनवटा छ।
Oh, wait. Welcome to Ballarat, my friend. Hey,
यहाँ चाहिँ एउटा मात्रै बेड रहेछ, तर यो चाहिँ त्यहाँ हिजोको भन्दा अलिकति हावा जस्तो लाग्यो मलाई। त्यहाँ हिजोको चाहिँ अलि राम्रो थियो, यो चाहिँ अलिक कस्तो फोहोरी फोहोरी टाइपको जस्तो देखिरहेछ। बट ठिकै छ। अब यहाँ चाहिँ एउटा मात्रै बेड रहेछ, अब अर्को ल यहाँ चाहिँ यो चाहिँ राम्रो रहेछ। यो चाहिँ तिनवटा बेड, तर सानो सानो रहेछ दुइटा चाहिँ, एउटा चाहिँ ठुलो रहेछ। जस यो चाहिँ राम्रो छ, टिभी चाहिँ ठुलो रहेछ यहाँ चाहिँ।
अब भोलि नि यसमा हेर्नुपर्छ world cup.
अनि त्यसपछि अरू त सबै ठिकै छ, राम्रै छ यो, ठिकै छ, एक दिनको लागि हो, ठिकै हुन्छ।
We arrived to Somerton.
Hey guys, finally we are up to Somerton Hill. कस्तो लाग्यो हेर्नु त?
Now we are here in Winter Festival.
Winter
ल
Keep gonna enjoy a
Festival.
guys, हामी चाहिँ अब त्यहाँ विन्टर फेस्टिभलमा आइसक्यो।
lot.
अब हेर्नुपर्छ त्यहाँभित्र चाहिँ त के के हुँदो रहेछ भनेर। यो मेरो फर्स्ट टाइम हो, तर मेरो दाइ दिदीहरू चाहिँ अगाडि नै आउनु भइसक्यो। ल अब यहाँ चाहिँ हामीलाई पास दिने रहेछ। ल मलाई पास लगाइदियो भने त।
Bro, how you can hold this? You open the field. Open the.
तर मेरो दिदीलाई चाहिँ फेरि गर्ने आएन जस्तो लाग्यो मलाई, के हो। ल गाइस, यहाँको पास चाहिँ यस्तो रहेछ त, पास सास लाग्यो।
Because you are coming with us.
अब यहाँ अब दाइले पनि त्यतिलाई पास लगाइदिन्छ। अनि हाम्रो सानो भान्जी र भान्जाको चाहिँ पास पर्दैन रहेछ, यिनीहरूलाई चाहिँ फ्रीमा छिराउने रहेछ गाइस।
फ्रीमा होइन, टिकट काटेछ
ए टिकट काटेको छ अरे, तर
फ्रीमा कहाँ हुन्छ यहाँ? फ्रीमा
ए फ्रीमा होइन रहेछ, उनीहरूलाई चाहिँ त्यहाँ 50% होला सायद। यहाँ चाहिँ त खानेकुरा हेर्दा चाहिँ अब यस्तो के हो यो, भेगन कोकोनट योगर्ट रे, योगर्ट रे, watermelon pot with fresh mint रे, भेजिटेबल पट रे, यो स्यान्डविच रहेछ, जुसहरू रहेछ, फिस एन्ड चिप्स रहेछ होइन।
यो स्यान्डविच, एउटा स्यान्डविच
अनि त्यसपछि यो पाईहरू पनि रहेछ होइन, ह्याम एन्ड चिज रहेछ, क्रोसनहरू रहेछ होइन। यस्तो यस्तो मात्रै रहेछ, त्यो सिम्पल फुड मात्रै रहेछ यहाँ चाहिँ। अब
अहिले लियो।
ल अब हामीले चाहिँ fish and chips plus coffee लिनु भयो हाम्रो चाहिँ लास्ट। अब हाम्रो दाइले चाहिँ अर्डर दिनु न भइरहेछ अब।
I'm good. Can I get 3 fish and chips, please? And one of that sandwich. Yeah, and can we get you got chai latte? So can I get one chai latte on this and one flat white on oat milk?
Oat milk flat white.
And I'll take one latte.
अनि दाइ मलाई चाहिँ चाय लाटे।
भनिसक्यो।
Yes, please.
Beautiful. So I've got 3 fish and chips, the cheese sandwich, a regular chai latte, a large
So sausage roll के भयो सबै एकचोटि? Yeah, and what is that sausage roll? Is that beef?
Sausage roll?
Oh,
No? Perfect. Just your name, mate.
Deepesh.
Great. Can you spell that for me?
Just like D D I.
D-I-P. Great, fabulous. There you are, just $7.
अब टोटल बिल चाहिँ एकदम एक्सपेन्सिभ रहेछ गाइज। यहाँ चाहिँ $70को बिल आएको छ यहाँ गाइज। तर केही छैन, हाम्रो दाइ लटेड छ यहाँ, टेन्सन छैन गाइज। दाइ हुँदा हुँदा त्यहाँ भाइलाई टेन्सनै हुँदैन, यही नै एउटा फाइदा हो भाइ हुनुको चाहिँ गाइज। यहाँ चाहिँ गाइज ससको पनि एक्स्ट्रा चार्ज लाग्दो रहेछ, यो चाहिँ एकदमै ठग रहेछ यार यहाँ चाहिँ गाइज। अब के गर्नु, लिनै पर्यो, यस्तै छ। ल गाइज अब हामीले चाहिँ फिस एन्ड चिप्स लिइसक्यो। अब हाम्रो बाँकी भनेको यो एउटा कफी मात्रै आउनु बाँकी छ अब हाम्रो। अब हामी चाहिँ यहाँबाट खाइन्छ होला, अनि खाएर अनि अब यहाँबाट हिँडिन्छ गाइज हामी है त। ल गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, अब यहाँ चाहिँ स्नोफल भइरहेछ। ल स्नोफल चाहिँ भइसकेको रहेछ यहाँ। सही छ, स्नोफल चाहिँ राम्रो छ। ल ओ खतरा छ स्नोफल यहाँ। हजुर मान्छे चाहिँ टन्नै छ। ल त्यस रमाइलो रहेछ ठाउँ चाहिँ, हो कि होइन दाइ भन्दा?
दामी बबाल हान कस्तो दामी डिफ्रेन्ट भाइब्स के ब्रो।
ल अब हामी चाहिँ यहाँभित्र गइन्छ होला, फोटोग्राफिक रुम्स र अब यहाँभित्र गइन्छ होला हामी। यहाँ आएर पुग्यो, खतरा आइरहेछ, त्यो सही छ, दामी दामी आउँछ अब भिडियो।
दामी आएको। अब दामी दामी हामी प्रस्तुत गर्छौँ गाइजहरू।
गाइस हेर्न सक्नुहुन्छ है त, खतरा छ, त्यस रमाइलो रहेछ।
यहाँ रहेछ नि खानेकुरा किन्ने ठाउँ त।
ल कहाँ गएर खाना गएको
मिस हो अरे नि पागल। मैले त्यही त भन्दा अघि मैले मान्छेहरूले गरेको देखेको थिएँ।
ल अब हामी चाहिँ उता जाने भनिरहेछ दाइले। यस्तो यो पुरानो गाउँ जस्तो भाइब आइरहेछ जस यहाँ चाहिँ, अर्कै यो दुनियाँमा आएको जस्तो हुने क्या यहाँ चाहिँ, पुरानो पुरानो घर होइन सबै, तर जस रमाइलो छ ठाउँ चाहिँ। अब हामी चाहिँ यहाँभित्र गइन्छ, तर मलाई यो चाहिँ राम्रो लाग्यो। स्नोफल भइरहेछ तर साँच्चीको स्नोफल छैन, यो आर्टिफिसियल स्नोफल हो फेरि। त्यही पनि भाइब चाहिँ आइरहेछ जस यसले पनि, जस टन्नै मान्छे छ क्या छैन त फेरि यस्तै छ। अब हामी फोटोग्राफिक रुम्समा गइन्छ होला भनेको, अब यहाँ पनि नजाने रे, अब अर्कै ठाउँ जाने भएछ रे।
अब हामी यहाँबाट मासतिर बढिन्छ होला, अगाडि बढिन्छ। अब हामी यस्तै छ, जस्तो रमाइलो भइरहेछ है। अब दिदी दिदी अगाडि गइरहेछु, अब म चाहिँ यहाँ त्यहाँ पछाडि पछाडि गइरहेछु।
मान्छे कम हुनु चाहिँ रियल जस्तो हुने, मान्छे धेरै हुँदा।
मान्छे नछिर्ने।
अब हेरौँ,
अनि त्यो लाइन बसेर त्यो माथि चढ्ने हो। खानेकुराहरू कस्तो छ त्यहीँ छ, हेर्नु न। त्यत्रो लाइन बसेर अघि हामी
पुरानो टाइपको क्या है सबै, एकदमै त्यो पुरानो पुरानो घर जस्तो देख्ने क्या सबै, सबै काठको क्या। फेरि जस अर्कै दुनियाँमा आएको जस्तो फिल हुने क्या यहाँनिर छिर्यो भने चाहिँ। यस्तो रमाइलो छ ठाउँ चाहिँ। विन्टर फेस्टिभल भनेको रमाइलो होला सायद। ल अब चाहिँ म पनि यो माथि चढ्न आँटेको। यो चाहिँ जस हेर्दा चाहिँ रमाइलो छ जस्तो लागिरहेछ। यस फेरि हेर्नु न, हाम्रो त्यो पुरानो हाम्रो त्यहाँ नेपालतिरको हुँदैन, त्यहाँ भर्याङै भर्याङ टाइपको स्टाइलले बनाएको छ क्या। जस छुट्टै मजा नै आउँछ, डर पनि लागिरहेछ तर हल्का फुल्का चाहिँ, तर रमाइलो छ। ल तर हुन चाहिँ फेरि सब बच्चै बच्चा मात्रै छ क्या, पुरै बच्चा। ल हेर्नु न यहाँ सबै बच्चा, सब बच्चा। ए यहाँ चाहिँ मेरो भान्जा भान्जी चाहिँ रमाइलो भइरहेछ कि छैन? भान्जा तिमीलाई रमाइलो भएको छ कि छैन?
खै त यस भने खै।
ल भान्जा चाहिँ एकदमै रमाउँछ। अब यहाँबाट हेरौँ है त भ्यू। यस ल अब गाइज हामी चाहिँ पछि पछि गइन्छ। हामी चाहिँ 4:30 हो, त्यही भएर हामी चाहिँ अगाडि अगाडि गइन्छ अब है त। अब सर गइन्छ अनि हेरिन्छ अब मजाले।
This is a train, mommy. This is a choo-choo train.
है त। तर यहाँ मेरो त्यहाँ भान्जालाई चाहिँ डर लाग्यो भनेर चाहिँ यहाँ हेर त भान्जा, डराउनु पर्दैन नि त, मामा छ नि त नि। अब यहाँ यस्तै छ है, यहाँ सर गइन्छ अब है त गाइज, यस्तै छ। अब यहाँबाट हिँडिन्छ अब त्यहाँ हिँड्ने बेला भयो होला।
This is a choo-choo train. Choo-choo.
यो चाहिँ चुकचुक ट्रेन हो भन्छ, चुकचुक ट्रेन हो, स्लोमा जान्छ यो, सर जान्छ,
केही नै हुँदैन, केही हुँदैन।
स्लोमा हो यो, स्लोमा हो, स्लोमा हो भन्छ, केही पनि हुँदैन। ओके
यसलाई कस्तो रिस उठ्यो होला है।
ल गाइज हामी चाहिँ अब त्यहाँ सुनको खानी हेरेर आइसक्यो, ब्याक टु माथि आइसक्यो। अब हामी यहाँबाट ओर्लिन्छ अनि अब त्यसपछि अरू अरू ठाउँमा जान्छ अब।
Okay. A platoon of Gurkhas to command.
Yeah. Yeah.
So my sergeant was a Gurkha, but I was the captain.
Whoa. Right. Yeah. Captain.
Yeah.
Guys अब यो मान्छे चाहिँ होइन क्याप्टेन रहेछ क्या, अनि यसले चाहिँ पहिला पहिला त्यहाँ ब्रिटिस आर्मीहरूलाई पनि त्यहाँ ट्रेनिङ दिएको रहेछ क्या।
Thanks, mate.
गाइज अब यस्तै छ, अब हेरौँ अब हामी कहाँ चाहिँ गइन्छ त गाइज। ल अब यहाँ चाहिँ होइन, यहाँ चाहिँ खोज्यो भने सुन भेट्छ अरे भन्छ, तर यो चाहिँ हावा नै हो होइन, त्यही पनि अब यसो रमाइलोको लागि हो यो चाहिँ। हुन चाहिँ सुन चाहिँ भेट्दैन यसरी होइन, यसले चाहिँ जाडो मात्रै भेट्छ। अब जाडोमा चिसो पानी छ
Give one shadow. Yeah.
यहाँ त, अब सबले खोजिरहेछ खोज्न त, तर अब हामी पनि एकछिन त्यहाँ खोज्न त खोजिहाल्छु। सबले सुनै सुन खोजिरहेछ, फेरि सुन चाहिँ छैन, यो एकछिन त्यहाँ रमाइलोको लागि हो यो चाहिँ। र अब हाम्रो दाई, अर्को दाई अनि त्यहाँ भान्जीले अब सुनै सुन खोजिरहेछ हेर्न। अब सुन त खोजिरहेछ, तर अब सुन चाहिँ त्यहाँ भेट्छ कि भेट्दैन अब थाहा हुन्छ अहिले एकछिनमा।
You found the gold. You found the gold.
Gold चाहिँ त्यहाँनिर गोल्ड चाहिँ भेट्यो दाइ, खोइ गोल्ड चाहिँ भेटेको भेटेन दाइ?
Huh?
गोल्ड सुनै सुन छ गाई हेर्नु त है, कस्तो सुन हो।
No, please.
यस यो चाहिँ एउटा जस रमाइलोको लागि हो गाइस चाहिँ।
ए बाबु found the gold. Babu found the gold. Show it to Mama. Babu found the gold. Yeah, that's the gold.
You found the gold?
Yeah. Give it to me. Mommy, Babu found the gold. Babu found the gold. Give it to me. Put in the pocket, okay?
ल गाइस हेर्नु सक्नुहुन्छ अब। यहाँ हेर त, यहाँ मेरो त्यो भान्जा आएको स्टाइल ल। सही आयो मेरो भान्जा ल। यस भान्जालाई आउने र जाने ठाउँ चाहिँ थाहा छ यति चाहिँ हो। यस राम्रो छ भ्यू चाहिँ। अहिले चाहिँ हल्का त्यहाँ चिसो चिसो हुँदै आइरहेछ। अब यस्तो छ। अब गाइस अब हामी चाहिँ माथितिर गइन्छ होला। अब त्यहाँनिर माथितिर चाहिँ लाइटिङ सो भइरहेछ भन्दैछ, अब हेर्दै जाउँ।
यिनीहरूको लागि एउटा भिडियो काम गर्ने, घन्टी बजाउने, पठाउने।
यो के माइनमा काम गर्ने अघि गोल्ड निकाल्नेहरू छ नि, उनीहरूको लागि भनेर बनाइदिएको सिटी होला के। So they work there inside अनि स्टे यहाँ के।
Did you go on top there?
टपमा जान नपाइने, टपमा जान नपाइने।
Huh?
We only went to the green र रेड भएको ठाउँमा।
ल अब यहाँ चाहिँ झिलिमिली रहेछ, जस लाइटै लाइट रहेछ, राम्रो देख्ने क्या बाटोमा चाहिँ। त्यस रमाइलो छ। अहिले चाहिँ कस्तो जाडो जाडो भइरहेछ मलाई, चिसो चिसो भइरहेछ, अनुहारै चिसो भइरहेछ। तर अब यस्तो छ। अब यहाँ मेरो दिदीले चाहिँ हल्का रमाइलो गरिरहेछ आफै।
ए झिलिमिली झिलिमिली ए केकको झिलिमिली ए बत्तीको झिलिमिली ए देउसी देउसी।
देउसी रे देउसी रे। अब यस्तै छ। अब हेरौँ त्यस यहाँबाट चाहिँ भ्यू राम्रो देख्दो रहेछ।
What a view.
What a view!
त्यस view चाहिँ सही देख्ने रहेछ।
You better like this view.
अब लाइट बल्छ होला।
You better like this view.
यस लाइटै लाइट छ, त्यस रमाइलो छ। ए अनि यहाँ
Babu, you want to do it?
लुगा धुने यो लुगा
यो चाहिँ त्यहाँ लुगा धुने रहेछ गाइस हेर्नु त है।
Babu, do washing machine time.
Washing machine.
Babu, do washing machine. Do it, do it.
Yeah, yes.
ल त्यहाँ मेरो भान्जाले चाहिँ आफै धोइरहेछ लुगा। ल
Harder, even harder.
Harder harder, Yes yes.
Yes. भयो ल, आउँछ। That's it.
अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। ए पहिलाको जस्तो त्यहाँ लुगा सुकाउने यस्तो रहेछ गाइस, यस्तो छ। यस रमाइलो छ ठाउँ चाहिँ।
The top, and then with the leftover two strings, tie an even smaller one and pull it tightly and firmly.
यो चाहिँ सानो सानो बच्चाहरूको लागि टाक छ यो चाहिँ हुन चाहिँ।
Like that. And imagine there's cinnamon and what else is in my mind.
Like this.
Yeah, good job. And good job.
Well done.
भान्जी good job. Look at me.
You give it a smell. Smells nice.
Smell गर त। Smell.
It's good?
Yeah. Is that what it is? Or on your carriage, or on your fireplace.
यहाँ चाहिँ मेरो भान्जी। यस रमाइलो भइरहेछ हेर्दा चाहिँ। स्नो पनि फल भइरहेछ तर त्यस्तो धेरै चाहिँ आएको छैन स्नो चाहिँ, तर ठिकैको छ। रमाइलो छ। यहाँ मेरो दिदी र भान्जा रमाइलो गरिरहेछ। यहाँ चाहिँ दाइ। यहाँ चाहिँ म यस अहिले जाडो जाडो भइरहेछ मलाई। त्यस रमाइलो रहेछ। अब मेरो विचारमा त्यहाँ यति मात्रै हो जस्तो लाग्यो मलाई होइन। अब सिद्धियो जस्तो लाग्यो। अब हामी चाहिँ यहाँबाट जानु पर्ला जस्तो छ। अब बिन्दा यति हो, अब के आउँछ अझै? अब सायद मेरो दिदीले नि यति होला भनेर छ। अब हामी अब जानु पऱ्यो, अब अर्को ठाउँतिर जानु पऱ्यो गाइस। यो त हेर्नु त झन् खतरा टावर जस्तो रहेछ होइन, तर क्या त्यो चाहिँ लाइटै लाइटले गर्दा होला कस्तो दामी देखाएको छ क्या, एकदमै दामी देखाएको छ। हेर्नु न यो लाइटले गर्दाखेरि सही छ यो चाहिँ। ल टावर होला यो चाहिँ, के टावर होला सायद, तर दामी छ। हेर्नु त यहाँ आबा खतरा देखाएको छ यहाँबाट हेर्नु त ल, सही छ, सही लास्ट सही देखाएको छ, एकदमै दामी। ल तर मलाई चाहिँ यो सबैभन्दा यो चाहिँ दामी लाग्यो टावर जस्तो। ल अहिले फेरि रङ चेन्ज भयो, खतरा छ यो, सही छ। तर हामी चाहिँ अलिक चाँडै आएर होला सायद, त्यहाँ उज्यालोमा चाहिँ त्यस्तो त्यहाँ राम्रै देख्दैन क्या, अहिले त्यहाँ अँध्यारो भएर होला एकदमै त्यहाँ त्यो लाइटले गर्दाखेरि एकदमै दामी दामी देखिरहेको छ। हेर्नु न सबै घर घरमा लाइट हुने रहेछ क्या, फेरि सही देखिरहेको छ, एकदमै दामी। अब तपाईँहरू नि यहाँ आउँदैछ भने चाहिँ चक्क राति राति हुने टाइममा आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ विन्टर फेस्टिभल भन्दो रहेछ, जस दामी छ। हजुर दामी छ कि छैन बिन्दा अन्त?
Very very nice.
अनि गाइस यो चाहिँ मेरो अब सेकेन्ड भ्लग हो, प्लिज लाइक सब्सक्राइब सेयर गरिदिनु होला है त। पुगो, how you feeling? त्यो सही छ, हेर्नु न ल, एकदमै दामी देखिरहेछ, एकदमै खतरा छ जस लाइटले गर्दा। ल अब चाहिँ हामी यो लाइटै लाइटबाट सबैजना चाहिँ फर्किरहेको छु अब।
That's so cool. That's so cool.
दाइलाई ठिक लाग्यो नि यो ठाउँ?
बबाल यार, क्या दामी यार। पछाडि मान्छे छ, पछाडि।